आराम हो,
के छ अनि हालमा?
ठिक छ यार।
अनि त्यही हो,
हाम्रो प्यारो भाइ है, यो भाइ चाहिँ प्यारो भाइ। यहाँ चाहिँ मजाको बाजा राम्रोसँग बजाउँछ, नेवारी बाजा होइन।
संस्कृति जोगाइरहेछौँ होइन।
हाम्रो नेपालको संस्कृति चाहिँ यो भाइहरूले जोगाइरहेको छ है। अब नेक्स्ट टाइम चाहिँ अगाडि पुस्ताले जोगाउनुपर्छ होइन भाइ।
हो दाइ, हो।
हाम्रो भाइको टिमहरू है यो चाहिँ।
आधी मान्छे आइपुगेको छैन।
बाँकी छ आउन। अनि यो बजाउने धुनलाई के भन्छ बाबु भन त, हाम्रो धुनलाई?
यो अब हाम्रो यो नेवारी ट्रेडिसनल बाजा हो, हाम्रो खी बाजामा पर्छ। यो बाजा नबजिकन चाहिँ हाम्रो जात्रै सुरु हुँदैन।
ओके ल, नेवारी बाजा नबजेसम्म नेवारी जात्रा सुरु हुँदैन भन्ने कुरा पनि जानकारी पाइयो है। जात्रा धेरै किसिमले सुरु हुन्छ नि त होइन, कुनै पूजा गरेर, कुनै बलि दिएर होइन, कुनै चाहिँ अब के के गरेर हुन्छ। तर यहाँ चाहिँ अब यो बाजा आफ्नो बजाएर बल्ल चाहिँ हाम्रो यो एउटा संस्कृति सुरु हुने चलन होइन त बाबु।
हो दाइ, हो।
ल thank you बाबु जानकारीको लागि। कहाँ पक्रिया
भन्दै म खानु पर्छ।
खर्च पर्छ ए यही हो पारामा खर्च क्या अब।
होइन, यहाँ बाजा मैत्री हुन्छ नि त। 1 2 3 4 5।
प्रख्यात मैतिदेबि मन्दिर एरियाको दृश्य हो। सो यतिखेर चाहिँ अब यहाँ रमाउने होइन, अनि यहाँ फोटो भिडियो खिच्नेहरूको घुइँचो चाहिँ बवाल दामी छ है। अब यस्तै हो नेपालीहरूको महान चाड यो तिहारमा चाहिँ बवाल टाइपले होइन, यहाँ चाहिँ अब भगवान्को दर्शन साथ साथै यो भाँडा होइन होइन। आज चाहिँ होइन अब नेवारहरूको स्पेसल लक्ष्मी पूजा भनौँ न। अब नेवार जातिमा चाहिँ आज सजिने टाइपको अलिक बढी नै हुन्छ जस्तो लाग्छ मलाई है।
के गर्ने हो र त?
माहौल पुरै तातिएको छ होइन। जस हिन्दू धर्म मान्नेहरूको लागि होइन चाहिँ अब यो पर्व एकदमै राम्रो मानिन्छ है।
के बुझिनस्?
क्या खुसी क्या, अब जतासुकै खुसी नै खुसी छ। ल आजको लागि चाहिँ म साथीहरू यो मैतिदेबि मन्दिरको जात्रा अथवा मैतिदेबि मन्दिरमा लागेको यो रमाइलो परहरू चाहिँ यसो खिचेर तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गरेँ होइन। अब के कस्तो हुन्छ यसो हल्का लाइक साइक कमेन्टहरू हानिदिन नबिर्सिनु होला है त। अब नेक्स्ट जात्रा नेक्स्ट वर्ष फेरि भेटौँला है त साथीहरू।